आम आदमी पार्टीका सांसद तथा नेता अजय दत्तजी, चर्चित विद्वान प्रोफेसर जेएनयुका प्रोफेसर महेन्द्र पी लामाज्यू, your एक्सेलेन्सिज, सम्पूर्ण राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, विभिन्न क्षेत्रको प्रतिनिधित्व गरेर यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय धर्मगुरुज्यूहरू, 77 जिल्लाबाट पार्टीका कार्यकर्ताहरूबाट चुनिएर निर्वाचित भएर नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिको रूपमा सहभागी रहनुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरू, पर्यवेक्षक साथीहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, म सर्वप्रथम नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशनमा आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो पार्टीले यो तेस्रो महाधिवेशनमा सबै खाले विभेदको अन्त्य गरौँ, सुसंस्कृत, समृद्ध र समावेशी नेपालको सिर्जना गरौँ भन्ने मूल नाराका साथ यो महाधिवेशन हामी को चाहिँ उद्घाटन सत्रमा छौँ। Let us end all forms of discrimination and let us build culture, prosperous and inclusive Nepal भन्ने चाहिँ हाम्रो नारा रहेको छ। नेपाल परिवार दल, नेपाल एक घर र हिमाल पहाड तराई मधेसका सम्पूर्ण नेपाली एउटै परिवार भन्ने एउटा मूल मान्यताका साथ यो देशमा स्थापित लोकतान्त्रिक, देशभक्त र शान्तिवादी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको साझा पार्टी हो। हाम्रो पार्टीले नेपालको संविधान निर्माण गर्ने क्रममा दुई दुईजना सभासदहरू त्यहाँ उपस्थिति भएर हामीले सक्दो योगदान गरेका छौँ र त्यस पछाडि पनि देशको एउटा सर्वाङ्गीण विकासको लागि हामीले विभिन्न किसिमले योगदान गर्दै आएका छौँ। पछिल्लो समय पनि सम्माननीय केपी शर्मा ओलीज्यू पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि शान्ति तथा पुनर्निर्माण मन्त्रालयको जिम्मेवारी हामीले लिएर सफलताका पूर्वक हामीले त्यो जिम्मेवारी पनि वहन गरेका छौँ। र अहिले हाम्रो पार्टी नेपाल परिवार दल दोस्रो महाधिवेशनमा हुँदाखेरिमा हामीमा देशभरि 10,000 क्रियाशील सदस्य भएकोमा अहिले हामी 25,000 क्रियाशील सदस्यका साथ उपस्थिति भएका छौँ। दोस्रो महाधिवेशनमा हामी जम्मा 36वटा जिल्लामा उपस्थिति रहेको परिवार दल अहिले 77वटै जिल्ला 7वटै प्रदेशमा एकदम जुझारु र क्रियाशील दलको रूपमा चाहिँ अहिले हामी अगाडि बढेका छौँ। हाम्रो पार्टी नेपाल परिवार दलले सबै जिल्लाहरूमा अधिवेशन गरेर 7वटै प्रदेशहरूमा अधिवेशन गरेर अहिले राष्ट्रिय महाधिवेशनमा हामी उपस्थिति भएका छौँ। र यो महाधिवेशनको तर्फबाट हामीले खास गरी नेपालमा शान्ति, स्थायित्व, लोकतन्त्रको चाहिँ संस्थागत विकास, संविधानको कार्यान्वयन र समष्टिगत रूपमा देशको विकास गर्नको लागि महत्त्वपूर्ण एजेन्डाहरू हामीले पारित गर्नेछौँ। हामीले खास गरी चाहिँ विभिन्न एजेन्डाहरू यो महाधिवेशनको तर्फबाट माध्यमबाट हामीले पारित गरेर अनि भोलि नै हामीले नयाँ कार्य समिति निर्वाचन गरेर अर्को 5 वर्षको लागि हामी तयारी गर्नेछौँ। यहाँहरूलाई अवगत भएको कुरा हो, गत निर्वाचनमा नेपाल परिवार दलले नेकपा एमालेसँग 3 बुँदे सहमति गरेर हामीले चुनावी सहकार्य गरेका छौँ, गरेका थियौँ, छौँ। र आज नेकपा एमालेको आदरणीय अध्यक्ष हाम्रो प्रमुख अतिथिको रूपमा उहाँले दोस्रो महाधिवेशन पनि उहाँले नै उद्घाटन गर्नुभएको थियो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा र अहिले तेस्रो राष्ट्रिय महाधिवेशनमा पनि उहाँ उपस्थिति हुनुभएको छ। म आभार व्यक्त गर्न चाहन्छु र अवश्य पनि उहाँले अब परिवार दल र नेकपा एमाले बीचको सहकार्य कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि उहाँले आफूले बोल्दाखेरिमा हामीलाई प्रष्ट बनाउनुहुनेछ। र अब खास गरी हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नेपालमा मात्रै होइन, नेपालका समसामयिक नेतामा सबभन्दा चर्चित, सबभन्दा लोकप्रिय र वास्तवमा विश्वमा नै यदि पछिल्लो समय कसैले नेपालको नेताको नाम चुनेको छ भने केपी शर्मा ओलीको नाम सुनेको छ। भारतमा पनि हामी एउटा ट्याक्सी चालक, रिक्सा चालकसँग बस्दाखेरिमा पनि ए तपाईँ केपी ओलीको देशबाट आउनुभयो भनेर त्यसरी भारत, चीन, विश्वभरि नै उहाँले नेपाललाई एउटा चर्चित बनाउनु भएको छ। उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र उहाँको पनि राष्ट्रिय महाधिवेशन 5 लाख चाहिँ जनताको उपस्थितिमा राष्ट्रिय महाधिवेशन सम्पन्न हुँदैछ। उहाँलाई पनि हामी हाम्रो यो महाधिवेशनबाट हार्दिक शुभकामना र बधाई दिन चाहन्छौँ। म अहिले त्यति लामो कुराहरू राख्न चाहन्न किनकि उहाँको समय एकदमै कम छ र यति कुराहरू मैले यहाँहरू समक्ष राख्दै हामी देश र जनताका हरेक आवश्यकताहरू परिपूर्ति गर्नको लागि, नेपाली जनताको आवाज बन्नको लागि हामीले अग्रपन्थी लोकतन्त्र भनेर नेपाल परिवार दलले भनेको छ। वामपन्थी र प्रजातान्त्रिक दुवै शक्तिलाई एकताबद्ध बनाएर एउटा अभिभावकीय भूमिका खेलेर देशमा अगाडि बढ्ने कुराको लागि हामी क्रियाशील रहनेछौँ। हाम्रो पार्टीले वास्तवमा मानवीय स्वतन्त्रता र एउटा आर्थिक समृद्धिको मात्रै कुरा गरेको छैन, एउटा अनुशासित समाज बिनाको समृद्धि त्यो काम लाग्दैन भन्ने हाम्रो चाहिँ ठहर छ। किनकि राजनीतिक दलको उद्देश्य एउटा चाहिँ विकास गर्ने र स्वतन्त्रता मात्रै हो भने आज युरोप अमेरिकामा त विकास पनि छ, स्वतन्त्रता पनि छ, त्यहाँ दलको आवश्यकता किन पर्यो? त्यसले गर्दाखेरिमा राजनीतिक दलको आवश्यकता भनेको विकास र स्वतन्त्रता मात्रै प्रदान गर्नु होइन। राजनीतिक दलको आवश्यकता भनेको एउटा अनुशासित समाज, एउटा कल्चर, एउटा सिभिलाइज समाज निर्माण गर्नु हो, वातावरणको संरक्षण गर्नु हो। त्यसकारणले हामीले बारम्बार भनेका छौँ, जबसम्म बागमती, काठमाडौँको बागमतीमा शुद्ध पानी बग्दैन तबसम्म नेपालको राजनीति पनि सङ्लिन सक्दैन भन्ने हाम्रो पार्टीको ठहर छ। किनकि बाटो फोहोर गर्दै देश बनाउँछु भन्ने युवाहरूबाट हामीले खासै त्यति धेरै आशा गर्न सकिँदैन। त्यसकारणले अब हामी चाहन्छौँ कि त्यो विष्णुमती, त्यो बागमतीको जल खोइ कहाँ गयो त्यो जल? हामीले हिजो चाहिँ त्यहाँ लिएर हामीले शिरमा चाहिँ हामी सञ्चित गर्थ्यौँ। आज त्यो बागमतीलाई कसले यस्तो अवस्था बनायो, विष्णुमतीलाई कसले यस्तो अवस्था बनायो? त्यसकारणले म आग्रह गर्न चाहन्छु, म केही समय अगाडि दिल्लीको भ्रमणमा थिएँ, हाम्रो आम आदमी पार्टीको नेता पनि आउनुभएको छ। त्यहाँ उहाँले उहाँको अध्यक्ष चिफ मिनिस्टरसँग पनि मिटिङ राख्नुभएको थियो, हामीले भेटघाट गरेका थियौँ। म फर्किसके पछाडि अनि नेपालका मिडिया साथीहरूले सोध्नुभयो, तपाईँले त केजरीवाललाई भेट्नुभएछ, आम आदमी पार्टीबाट के सिक्नुभयो, उहाँले दिल्लीमा जित्नुभयो, तपाईँ मान्नुहोस् कि परिवार दलले काठमाडौँ जित्यो भने के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। अनि मैले भने परिवार दलले काठमाडौँ जित्यो भने 5 वर्षभित्रमा बागमतीमा शुद्ध पानी बगाउँछ परिवार दलले, कम्तीमा एउटा त्यो काम गर्छ। त्यसकारण हामी के भन्दाखेरिमा वातावरणको संरक्षण नगरिकन कुनै पनि मानवको संरक्षण हुन सक्दैन। अहिले विश्वमा देखेको महामारी, अहिले चाहिँ विभिन्न देखेको प्राकृतिक विपत्ति, यो सबैको कारण चाहिँ के भन्दाखेरिमा एउटा मानिसको कारणले नै गर्दाखेरिमा हो भन्ने चाहिँ हाम्रो ठहर रहेको छ। त्यस कारणले गर्दा हाम्रो पार्टीको एउटा विशेष मान्यता चाहिँ एउटा वातावरणको पनि संरक्षण गर्नुपर्छ। वातावरण र मानव दुवैको चाहिँ एउटा सन्तुलन रहने समाज नै एउटा समृद्धि समाज हो भन्ने हाम्रो लक्ष्य रहेको छ। म यति कुराहरू यहाँहरू समक्ष राख्दै आज चाहिँ 4वटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ। हामीलाई विभिन्न 15वटा देश, मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीन, अनि त्यस्तै गरी संयुक्त राज्य अमेरिका लगायत दक्षिण अमेरिका, पेरुसम्म, केन्या, तान्जानियादेखि लिएर कम्बोडिया, फिलिपिन्ससम्म, श्रीलङ्काको प्रधानमन्त्री राजपक्षेज्यूको प्रवक्ताको म्यासेजदेखि लिएर हामीले विभिन्न 27वटा विश्वका राजनीतिक दलहरूले चाहिँ हामीलाई शुभकामना सन्देश पठाउनु भयो, जुन हामीले बारम्बार यहाँ सुनिरहेका छौँ। म अरू सबैलाई पनि I like to thank all our international friends who took time to send their good wishes and message of peace and solidarity to the third convention of Nepal Family Party. So on behalf of all our party members and entire peace-loving Nepali people, so we'd like to thank all of our neighbors and all the friendly countries and friendly peoples of the world. यति कुराहरू राख्दै also I'd like to thank our all international delegates from India, from Thailand, from Myanmar, from various parts of the world. In spite of these COVID-19 challenges, you have managed time, you have took the burden to travel to Nepal. So we welcome you, more than welcome you in our country, Nepal. Now we open for everyone. So thank you so much for coming and giving your Solidarity. With this, I'd like to conclude my remarks. Thank you very much. धन्यवाद।
सबैले जोरदार तालीका साथ हाम्रो नेवारी नृत्यको लागि कलाकार साथीहरू स्वागत गरौँ।